प्रीति आयो त्यहाँनिर ठ्याक्क। त्यो हुने बित्तिकै बल्ल टिममा ब्यालेन्स भयो। अनि त्यसपछिबाट प्रीतिले पनि पुरै फाइट गरेर खेल्यो कि यो टिम सेटै हुन नपाइकन गोल खायो। अब एकछिन त सबैजना सक भयो कि, सबैजना एकअर्कालाई हुन्छ नि त, एकअर्कालाई हेऱ्यो होइन। अनि टाइम छ नाति नै, केही हुँदैन, केही हुँदैन, गोल खाएर भने ल ठिक छ, ठिक छ, ल त्यो पनि ठिक छ होइन। गेम स्टार्ट भयो, फेरि गोल खान्छ। त्यसपछि त म आफै मलाई पनि रिस उठ्यो क्या, अनि साम्बा पनि रिसाएँ। अनि हामी पछाडि फर्केर एकचोटि गाली गरेँ क्या, अनि के गरेको यसरी गाली गरेको हुन त हामी अगाडिदेखि नै सब अब खेल्नुपर्ने हो होइन। अब ठिकै छ, अब हामी अगाडि मिस्टेक भएपछि पछाडि त थियो नि त बचाउने भन्ने भयो क्या। अनि अब 81 ब्याक टु ब्याक गोल खाँदाखेरि त हामी त त्यो सोच्नै सकेन क्या। अब हामीले त के सोच्यो, ला आज चाहिँ अब सकिने रहेछ, अब सकिँदैन यो टिमलाई भन्ने भयो क्या। अनि के गरेको यस्तो पनि हुन्छ, यसरी गोल खान्छ भनेर अनि हामी पछाडि फर्केन त्यही पनि। अनि एकछिन चाहिँ सबैजना एकअर्कामा क्या अनि हुन्छ नि रिस देखाउन थाल्यो क्या। त्यसपछि अनि केटीहरूमा रिस आयो, अब दुई गोल खाइसक्यो फर्काउँछ नाति भन्नुभयो क्या। खेले पनि हामीले गोल फर्कायो पनि होइन। जब एक गोल फर्कायो त्यसपछि चाहिँ अनि सबैजना अनि जोसिन थाल्यो क्या। अनि ठ्याक्क प्रीति पनि आयो नि त, प्रीति आयो, प्रीति आउने बित्तिकै अनि मिडमा पनि मिल्यो क्या। बिचरा पूजा मिड खेल्यो, अब ट्रेनिङमा त राम्रो खेल्यो तर गेम भनेको जस्तो हुँदैन, अपोनेन्टसँग खेल्नलाई त गाह्रै हुन्छ नि त। अनि पूजा पनि आफ्नो पोजिसनमा गयो, प्रीति आयो त्यहाँनिर ठ्याक्क। त्यो हुने बित्तिकै बल्ल टिममा ब्यालेन्स भयो कि, सेट भयो टिम। अनि त्यसपछि राम्रो भयो क्या। अनि त्यसपछिबाट प्रीतिले पनि पुरै फाइट गरेर खेल्यो कि। अनि पूजा भयो, पूजा जाने बित्तिकै त डिफेन्समा पुरै कम्प्याक्ट भयो क्या। अनि त्यो 17 नम्बर जसले गेम होइन उसले गोल हान्यो, खेलिरहेको थियो, उसलाई नै कोचले निकालिदियो क्या पछि खेल्न नसकेर क्या।